मुलुकभर अहिले 10वटा प्रमुख औद्योगिक क्षेत्र चालु अवस्थामा छन्। मुलुक संघात्मक संरचनामा जाने भएपछि विभिन्न प्रदेशमा नयाँ नयाँ उद्योग खुल्ने र लगानी भित्राउने होड पनि चलेको छ। उद्योग विभागका अनुसार नेपालमा 3 करोडसम्म स्थिर पुँजी भएका साना उद्योग घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता हुन्छन्। 3 करोडदेखि 10 करोडसम्म स्थिर पुँजी भएका मझौला र 10 करोडभन्दा बढी स्थिर पुँजी भएका ठूला उद्योग उद्योग विभागमा दर्ता हुने कानुनी व्यवस्था छ। यही व्यवस्था अनुसार नेपालमा दर्ताका लागि स्वीकृत प्राप्त गरेका विदेशी उद्योग मध्ये सबैभन्दा बढी 1183 उद्योग सेवा क्षेत्रका छन्। सबैभन्दा कम 45 निर्माण क्षेत्रका छन्। त्यस्तै कृषि र वनमा आधारित 222 उद्योग छन्। ऊर्जा क्षेत्रका 74, उत्पादनमूलक 972 र प्रशोधन क्षेत्रका 65 उद्योग नेपालमा विदेशी उद्योग छन्। पर्यटन क्षेत्रका 1015 सहित दर्ता भएका विदेशी उद्योग मध्ये 265 ठूला, 375 मझौला र 2938 साना प्रकृतिका छन्। तर अधिकांश उद्योग सुरक्षा सार्थकता र सम्भावित प्रकोपजन्य घटनाका दृष्टिले जोखिमयुक्त पाइएको छ।
यो मापदण्ड भन्दा पनि सुरक्षाका चाहिँ उपायहरू आजको दिनमा चाहिँ यहाँ अगाडि नै भने मैले आयल निगमले चाहिँ जुन भारतीय मापदण्डको बेस्डमा चाहिँ हेरेको छ भन्ने यी विषयहरू चाहिँ को आधारमा हेर्ने हो भने चाहिँ धेरै कमजोर अवस्थामा चाहिँ अथवा सुरक्षाको दृष्टिकोणले चाहिँ अत्यन्तै जोखिमयुक्त वातावरणमा चाहिँ यी उद्योगहरू सञ्चालन भएको छ। आगामी दिनमा चाहिँ यस्ता किसिमका जुन यो पेट्रोलियम र विस्फोटक जन्य सेक्टरलाई चाहिँ नियमन गर्ने अथवा यिनीहरूलाई चाहिँ एउटा सुरक्षित बनाउनको लागि छुट्टै एउटा निकाय गठन हुनुपर्ने र छुट्टै एउटा ऐनको पनि जरुरी चाहिँ छ।
औद्योगिक क्षेत्र उद्योग मैत्री हुनुपर्छ। औद्योगिक क्षेत्रमा पानी, ढल, विद्युत, सडक, सञ्चार लगायत भौतिक पूर्वाधारका साथै शान्ति सुरक्षा अपरिहार्य हुन्छ। तर हाल नेपालमा भएका 10वटै औद्योगिक क्षेत्रमा त्यस्ता पूर्वाधार पर्याप्त मात्रामा छैनन्। भत्किएका सडक, आवश्यकता भन्दा निकै कम विद्युत, पानी तथा ढल निकासको अभाव लगायतका समस्याले जेलिएको औद्योगिक क्षेत्रमा पछिल्लो समय आपतकालीन सुरक्षा सार्थकताको विषय पनि जोडिएको छ।
उद्योगका उत्पादनहरूको गुणस्तरीय उत्पादन अथवा नेपाल गुणस्तरीय तोके अनुसारको उत्पादनहरू छ छैन भनेर चाहिँ उद्योगमा र बजारमा दुवैतर्फ हामीले नियमित अनुगमनहरू गर्छौँ र अहिलेको अवस्थामा हाम्रो लगभग 200वटा उद्योगहरूको 300वटा जति प्रडक्टहरूमा हामीले नेपाल गुणस्तर इजाजत हामीले प्रदान गरेको अवस्था छ र यी इजाजत प्राप्त वस्तुहरूको हामीले बजारबाट, उद्योगबाट र उजुरहरू प्राप्त भएको अवस्थामा जहाँ कहीँबाट पनि हामीले नमुना सङ्कलन गर्ने र यिनीहरूलाई चाहिँ यो त्यो तोकिएको मापदण्ड अनुसार काम भए नभएको चाहिँ हामीले निरन्तर रूपमा चाहिँ काम गरिरहेको चाहिँ छौँ।
मुलुकभरका 10 औद्योगिक क्षेत्रमा करिब 600वटा उद्योग छन् र करिब 15,000 मानिसले रोजगारी पाएका छन्। त्यस्तै अधिकांश बहुराष्ट्रिय कम्पनीका उद्योग औद्योगिक क्षेत्रमै छन्, जसको प्रत्यक्ष रेखदेख गर्ने जिम्मा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको हो। तर सरकारी स्वामित्वको कम्पनी लिमिटेडले औद्योगिक क्षेत्रको नियमित अनुगमन नगर्दा थप समस्या देखिएको छ। औद्योगिक क्षेत्रका समस्या, चुनौती र सुधारमा समयमै सचेतना नअपनाउँदा भयानक आगोलागी र सुरक्षाजन्य घटना दोहोरिने गरेका छन्। मुलुकमा अहिले आर्थिक समृद्धिको बहस चलिरहेको छ। आर्थिक समृद्धिको मुख्य आधार विदेशी लगानी हो। तर विदेशी लगानीका लागि औद्योगिक सुरक्षा एउटा मुख्य प्रश्न बन्छ। तर पनि प्रकोपजन्य सुरक्षाका हिसाबले मुलुकका अधिकांश औद्योगिक क्षेत्र उच्च जोखिममा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङको साथ अञ्जना लामिछाने, काठमाडौँ।